प्रचण्डले ठ्याक्कै गगन थापाले जस्तै 84सम्म प्रतिपक्षमा बस्ने यसरी घोषणा गरे।
झन् अहिले बङ्गलादेशले त के के गरेछ, के के गरेछ।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ।
लिएको छु म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई। भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला।
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डले नेपाली काङ्ग्रेसलाई धोका दिएर नेकपा एमालेसँग मिलेपछि सत्ता गठबन्धनबाट बाहिरिएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त्यस पश्चात अब सरकारमा नजाने भनेर घोषणा गरेका थिए। उनले 2084 सालको चुनावसम्म आफ्नो पार्टी प्रतिपक्षमा नै बस्ने र सरकारमा नजाने भनेर सार्वजनिक कार्यक्रमहरूमा बारम्बार बताउने गरेका थिए। तर उनले त्यसरी बताएको केही दिन भित्रमा नै नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग गठबन्धन गरेर सरकारमा सामेल भएको छ। अहिले नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। यसरी केपी ओली प्रधानमन्त्री नियुक्त भएपछि बाहिरिएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाकै भनाई हुबहु बोलिरहेका छन्।
मैले भनेको छु कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने। तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई।
यही साउन 23 गते बुधबार नेकपा माओवादी केन्द्र हुम्लाको कार्यक्रमलाई पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै उनले माओवादी पार्टीमा गुटबन्दी भएको कुरा स्वीकार गरेका थिए। त्यस्तै माओवादी पार्टीमा त्यस्तो गुटबन्दी भए पनि पार्टीका कार्यकर्ताहरूलाई पार्टी फुट्छ कि भन्ने चिन्ता नलिन पनि उनले आग्रह गरेका थिए। अब फुटेर गएका नेताहरू पनि सबै एक ठाउँमा आउने गृहकार्य भइरहेको पनि उनले दावी गरेका थिए। माओवादीबाट विगतमा छुट्टिएकाहरूलाई एकता गर्नुको अरू कुनै विकल्प नभएको भन्दै पार्टी एकताको लागि उनीहरू आइरहेको र छिट्टै नै एकताको घोषणा गरिने पनि उनले बताएका थिए। उनले भनेका थिए, तपाईहरूलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट, पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। हाम्रो भित्र तपाईहरूले सुन्नुभएको छ, यस्तो भयो त्यस्तो भयो आदि इत्यादि। यो पार्टीलाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ, फुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त्य गरिन्छ, सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने सुरुवात गरिन्छ भनेर उनले दावी गरेका थिए।
यो दुई चार सिटे, 10 सिटे, 5 सिटे, 10 20 सिटे पार्टी पनि प्रधानमन्त्री पार्टी गर्छ। त्यस्तो चाहिँ तमासा भइरहेको बेलामा दुईटा ठुला दल मिलेर गर्नुलाई अन्यथा अहिले भन्नु त मिलेन, तर दीर्घकालमा यो समाधान होइन।
त्यस्तै पूर्व प्रधानमन्त्री र प्रचण्डसँग 10 वर्ष युद्धताका सहयात्री बनेका बाबुराम भट्टराईले प्रचण्डलाई ठग भन्दै दिएको प्रतिक्रिया पनि हो। उनले ठगी सधैँ टिक्दैन भन्दै कटाक्ष गरेका छन् सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेर। उनी लेख्छन्, चर्चित भनाइ छ, केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न, सन्दर्भ बुझौँ भनेर। उनले ठग भनेका प्रचण्डलाई उनी आफैले गत चुनावमा आफ्नो गोर्खाको निर्वाचन क्षेत्र दिएका थिए। त्यसको सट्टामा उनकी छोरी मानुषीलाई काठमाडौँमा उम्मेद्वार बनाइएको थियो। प्रचण्डले गोर्खाबाट सजिलै विजय प्राप्त गरेका थिए भने बाबुराम पुत्रीको भने हार भएको थियो।
हामी सिङ्गल चुनाव लड्ने हो 84मा, आफ्नै खुट्टामा टेकेर 165वटै निर्वाचन क्षेत्रमा चुनाव लड्ने, सबै प्रदेशमा चुनाव लड्दा हाम्रो अहिलेको भन्दा त त्यसै पनि बढी सिट आउँछ। 32 त हाम्रो के भयो भने अरूलाई सूर्यलाई भोट हाल्ने, कहिले कहिले रुखलाई भोट हाल्दा हाल्दै हाम्रो भोट घटे हो। अब तपाईँ हामीले आँट गर्नु पर्यो, हामी पनि एक्लै लड्ने, चाहिएन बैशाखी। मैले अहिले भने नि विद्रोहको झन्डा, हामी यो छलफल गर्दैछौँ, भोलि पार्टी स्थायी समिति केन्द्रीय समितिले निर्णय गर्ला, तर हामी आफ्नै खुट्टा उभिँदा मात्रै हामीले धेरै सिट ल्याउने हो। 64मा हामी एक्लै लड्यौँ, ल्यायौँ, विभाजन भयो, हार्यौँ, अहिले एकता हुँदैछ, जित्छौँ। अब आउँछन् सबै माओवादी, सबैसँग कुरा भइरहेछ भन्ने बुझ्नु होला। अरू विवरण मैले अहिले नभनौँ। सबैसँग, सबैलाई चाहिएको छ एकता। र सबै फेरि कसैलाई मन परे पनि नपरे नि प्रचण्डकमै केन्द्रित हुनुको विकल्प छैन भन्ने छ सबैको। मैले छोड्छु भन्दा पनि सुख पाउने स्थिति बनेको छैन। म छिटोभन्दा छिटो, छिटोभन्दा छिटो एउटा राम्रो टिम उत्तराधिकारीहरूको बनाउनेतिर छु म। र म चाहिँ अलि अर्को भूमिकामा जान पाए खुसी हुनेमा छु है। तपाईँहरू यो नि बुझ्नु होला, म यहाँ लिएरै बसिराख्न खोजेको छ भन्ने बुझ्नुभयो भने म माथि अन्याय हुन्छ। तर त्यही हो, अहिले बेला अलि भएको छैन। पटक पटक अरूसँग मिलेर चुनाव लड्दा कता कता हाम्रो पहिचान माओवादी भने त साँच्चै सिंह हो नि, एकचोटि गर्जेपछि सबको सातो जान पर्ने त अहिले त।
17 गते मात्रै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग सबै कुरा राफसाफ भयो, वामपन्थी सरकारलाई बलियो बनाएर जाने भनेका थिए। उनले काङ्ग्रेस दक्षिणपन्थी कसैसँग पनि मिल्ने होइन, आगामी चुनावमा सँगै जाने हो, चुनावपछि पार्टी एकता गर्ने हो भनेर बालुवाटारमा बताएको कुरा प्रचण्डले भनेका थिए। तर त्यसरी बताएको केही घण्टामा नै ओलीले काङ्ग्रेससँग गठबन्धनको लागि हस्ताक्षर गरेका थिए।
हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आक्रामक ढङ्गले जितेको मानसिकता सहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेछ, के के गरेछ। हामीले अहिले हतार गर्नु छैन। मैले भनेको छु, कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने। तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई। भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। अब मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ। कुरा भन्नुभयो त। तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ। तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने र हामी फेरि अहिले आत्तिनुपर्ने केही कुरा छैन। संविधान संशोधनको कुरा चलाएको छन्। संविधान संशोधन अग्रगमनको लागि हो भने हामी तयार। हामीले त पहिल्यै रिजर्भेसन छ हाम्रो त, निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाऊ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित होस्, सङ्घीयता अझ व्यापक पहिचान सहितको होस् भने त हाम्रो रिजर्भेसनै छ संविधान सभामा। तर संविधान संशोधनका नाममा नेपाली जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने त्यसका विरुद्ध विद्रोहको झन्डा उचाल्न हामी कटिबद्ध छौँ। दुनियाँको कुनै तागतले हामीलाई रोक्न सक्दैन। तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि। म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। यो जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। अब हाम्रो भित्र कहिलेकाहीँ तपाईहरुले सुन्नुभएको छ, यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू। म तपाईहरुको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमा लाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ।
सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ, सबै साथीहरूलाई खुलेर राख्नुभयो। मैले लास्टमा यति छलफलले पुग्दैन, अब स्थायी समिति र केन्द्रीय समितिमा छलफल गरिसकेपछि एउटा नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने सङ्कल्प आजको आवश्यकता हो। पार्टी लिडरको हैसियतले मैले त एक ढङ्गको विद्रोहको झन्डा उठाइ नै सके।
के प्रचण्डले भनेको जस्तै उनले मौका पाएमा सरकार जानबाट पछि हट्छन् होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।